सक्नुहुन्छ च्याटमा। सो फाइनल्ली आजको हाम्रो यस ओरिएन्टेसन प्रोग्राम तथा करियर काउन्सिलिङ क्लासमा तपाईँहरू सबैजनालाई लिगल हब फ्यामिलीको तर्फबाट स्वागत छ है। तपाईँहरू सबैलाई हामी स्वागत गर्न चाहन्छौँ हाम्रो होल लिगल हब फ्यामिलीको तर्फबाट। तपाईँ जति जोडिनु भएको छ एज अ करियर काउन्सिलको रूपमा, आज हाम्रो आफ्नो हाम्रो करियर अब कता जाँदैछ, हामी कहाँ जाँदैछौँ, हाम्रो करियर अब कसरी अगाडि बढाउँदैछौँ र यो बिएएलएलबी के हो, कसरी अब बिएलएलबी कसरी रन हुन्छ, कसरी हामी बिएलएलबीमा अगाडि बढ्दैछौँ भन्ने यो प्रोग्राममा इन्ट्रेस्ट देखाएर आउनुभएको तपाईँहरू सबैजनालाई धेरै धेरै स्वागत छ Legal Hub Nepal Institute of लको तर्फबाट। सो मैले ढिला नगरिकन अलिकति टाइम हामीसँग गइसकेको छ। सो त्यसको लागि चाहिँ तपाईँहरूले कुरिदिनु भयो, हामी आभारी छौँ तपाईँहरूप्रति। अलिकति टाइम केही समस्याका कारणले गर्दा अलिकति ढिला भयो। सो अब चाहिँ आजको क्लास भनेको तपाईँहरूको लागि एज अ करियर गाइड गर्ने क्लास हो। आजको क्लास भनेको, आजको यो सेसन भनेको तपाईँहरूको लागि चाहिँ बिएलएलबी पढेपछि अर्थात् ल फिल्डमा आइसकेपछि कहाँ जान सकिन्छ, के गर्न सकिन्छ, कसरी पढ्ने, बिएलएलबीमा के हुन्छ के हुँदैन लगायतका कुराहरूदेखि लिएर तपाईँहरू आजको क्लास मेबी तपाईँहरूको लागि चाहिँ कसैको लागि आजको क्लास टर्निङ पोइन्ट पनि हुनसक्छ, तपाईँहरूको जिन्दगीकै लागि टर्निङ पोइन्ट समेत हुनसक्छ। सो मैले ढिला नगरिकन तपाईँहरूको लागि अगाडि बढाएँ, सेसनलाई अगाडि बढाएँ। हामीसँग आज धेरैजना हुनुहुन्छ। आज हामी के गर्नेछौँ है, आज हामी के सिक्नेछौँ भन्ने कुरामा चाहिँ यति कुराहरू हामी आज गर्नेछौँ, जसमा चाहिँ फर्स्ट अफ अल हामी चाहिँ बिएलएलबी भने के हो, एलएलबी भने के हो, लमा तपाईँहरू अब आउँदै हुनुहुन्छ, यो भने के हो, यसमा चाहिँ कसरी जाने, अगाडि के गर्ने लगायतका कुराहरू गर्नेछौँ। त्यसपछि हामी त्योभन्दा पछि हामी बिएलएलबी नेपालमा चाहिँ कति कलेजहरू छ, के फी स्ट्रक्चरहरू छ, कति सिटहरू छ, त्यसको बारेमा डिल गर्नेछौँ। त्यसपछि हाम्रो सबैभन्दा सबैको मेन टार्गेटको विषय त्रिभुवन युनिभर्सिटी। सो त्यसमा हामी जानेछौँ। त्यसमा त्यसको स्ट्रक्चर के छ, त्यसको करिकुलम के छ, त्यसको पे फिजिकल के अरे फीहरूको कुराहरूमा के छ, त्यो सबै कुराहरू हामी त्यहाँबाट डिस्कस गर्नेछौँ। त्यसपछि हामी इक्जाम प्याटर्न, टियुको इक्जाम प्याटर्न कस्तो हुन्छ, कन्टेन्ट के छ, त्यो कुराहरू सबैमा हामी डिल गर्नेछौँ। त्यसपछि हामी त्यो भइसकेपछि त्योभन्दा पछाडि चाहिँ हामी स्टुडेन्टहरूको लागि तपाईँहरूले चाहिँ करियर अपर्च्युनिटीहरू के कस्तो हुन्छ है, करियर अपर्च्युनिटीहरू के कस्तो हुन्छ, कहाँ के गर्ने, कसरी गर्ने, तपाईँहरू बिएलएलबी गरिसक्नुभयो भने के के पाउनुहुन्छ है, हामी के बन्न जाँदैछौँ त भन्ने कुराहरूको बारेमा पनि डिल गर्नेछौँ। सो त्यसपछि तपाईँहरूको लागि अलिकति टिप्स एन्ड टेक्निक्सहरू छ बिएलएलबीको लागि है, जसको मतलब चाहिँ स्टुडेन्टहरूले किन नाम निकाल्छन् र किन नाम निकाल्दैनन् है, नाम निकाल्नेहरूसँग के के गुणहरू हुन्छन्, नाम ननिकाल्नेहरूसँग के के अवगुणहरू अर्थात् के के कारणले गर्दा नाम निस्किँदैन, फेलियरका रिजनहरू के के हुन् र सक्सेस पछाडिको कारणहरू के के हुन्, त्यो कुरामा हामी डिस्कस गर्नेछौँ। फाइनल्ली हामी एक्सपिरियन्स सेयर पनि गर्नेछौँ र त्यसपछि लास्टमा हामी चाहिँ किन लिगल हब तपाईँ चाहिँ पढ्दै हुनुहुन्छ, हाम्रो स्ट्राटेजी के छ, पढाउने पढ्ने स्ट्राटेजी के छ, कसरी हामी जान्छौँ भन्ने कुराहरूको बारेमा हामी डिल गर्नेछौँ। ओके, त्यसपछि अब चाहिँ मैले तपाईँहरूलाई डाइरेक्ट लिएँ है, जस्तो इन्ट्रोडक्सनमा लिएँ। इन्ट्रोडक्सनमा के छ भने सुरुमा त अब तपाईँहरू ल फिल्डमा आउनुभएको छ, कति साइन्सबाट हुनुहुन्छ, कति म्यानेजमेन्टबाट हुनुहुन्छ, कति ह्युमानिटिजबाट हुनुहुन्छ, कति एजुकेसनबाट हुनुहुन्छ, कति लबाट हुनुहुन्छ, धेरैजना लबाट हुनुहुन्छ। सो तपाईँहरू अब पढिराख्नु हुने अर्थात् अब पढ्न जानुहुने चिज के हो, त्यो कुरा चाहिँ हामीले जान्न जरुरी छ। अब तपाईँहरू चाहिँ बिएलएलबी भने के हो, एलएलबी भने के हो, डिफ्रेन्स बिट्विन बिएलएलबी र एलएलबीको बारेमा चाहिँ तपाईँ क्लियर हुन जरुरी छ है। तपाईँलाई चाहिँ त्यो क्ल्यारिटी आएन भने तपाईँहरू चाहिँ सक्नु हुँदैन, पछि गएर समस्या हुन्छ। कसैले सोध्यो तपाईँलाई बिएलएलबी भने के हो भनेर सोध्यो भने, बिएलएलबी भने के हो भनेर सोध्यो, एलएलबी भने के हो भनेर सोध्यो, के छ डिफ्रेन्स भनेर सोध्यो भने त्यो कुरा चाहिँ तपाईँहरू जान्न पर्ने हुन्छ। सो नर्मल्ली के बुझ्नुहोस् भने बिएलएलबी भनेको Bachelors in Law and Bachelors in Arts है। ल र आर्टमा चाहिँ दुइटैमा ब्याचलर बिएलएलबी हो। त्यसपछि एलएलबी भनेको चाहिँ के हो भने ब्याचलर इन ल मात्रै है। एलएलबी भनेको चाहिँ ब्याचलर इन ल हो। अर्थात् यसलाई चाहिँ बुझ्नलाई यो त फुल फर्म भयो, फुल फर्मले त मान्छेले बुझ्दैन। बुझ्ने तरिका भनेको के हो भने बिएलएलबी भनेको +2 कुनै पनि संकायमा है, +2 कुनै पनि फ्याकल्टीमा सकाएको व्यक्तिले अर्थात् +2 गरेको व्यक्तिले, स्टुडेन्टले पढ्न पाउने 5 वर्षीय कोर्स भनेको बिएलएलबी हो। र कुनै पनि संकायमा ब्याचलर सकाइसकेको व्यक्तिले अर्थात् स्टुडेन्टले पढ्न पाउने 3 वर्षे कोर्स भनेको एलएलबी हो। यो चाहिँ यसरी बुझौँ यो एकदम। अब डिफ्रेन्स पनि हामीले एलएलबी र बिएलएलबीको डिफ्रेन्स बुझ्यौँ है। बिएलएलबी चाहिँ कति ठाउँमा सेमेस्टर सिस्टममा हुन्छ, एलएलबी चाहिँ इयरली सिस्टममा छ। सो यति कुरा भइसकेपछि तपाईँहरूलाई मैले चाहिँ अलिकता कलेजहरूको बारेमा जम्प गर्छु। नेपालमा चाहिँ बिएलएलबी कस्तो छ, के छ है। अब तपाईँहरू पढ्न जानु हुँदै हुनुहुन्छ, तपाईँहरू चाहिँ पढ्दै हुनुहुन्छ। सो नेपालमा चाहिँ के कस्तो व्यवस्था छ कलेजहरूको बारेमा, के कस्तो छ, त्यो कुराहरूको बारेमा डिल गरौँ। अलिकता यो फीको कुरा चाहिँ नमिल्न सक्छ है, फीको कुरा चाहिँ नमिल्न सक्छ र एक दुईवटा कलेजहरू थपिएका पनि हुन सक्छन्। त्यसको बारेमा तपाईँहरू पनि अपडेट भइराख्नु होला। सो तर हाम्रो मेन टार्गेटको विषय भनेको हाम्रो त्रिभुवन युनिभर्सिटीको विषय हो। यो तपाईँहरूको लागि एज अ जेनरल इन्फर्मेसनको लागि तपाईँहरू चाहिँ यो पनि जानिराख्नुहोस् है भन्ने कुराको लागि चाहिँ हामीले यो गरेका हौँ। त्यसपछि चाहिँ तपाईँहरूको जस्तो क्याम्पसहरूमा नेपाल ल क्याम्पस छ हामीसँग, नेपाल ल क्याम्पस जहाँ चाहिँ 105वटा सिटहरू हुन्छ। पृथ्वीनारायण के अरे नेसनल ल कलेज छ, पृथ्वीनारायण क्याम्पस छ, KSL Kathmandu school of ल छ। यो तपाईँहरू पनि हेर्नु होला कतिजना सिट र पेमेन्टको कुराहरूमा। जस्तो यहाँ चाहिँ एउटा नर्मल रेन्ज हो है, यहाँ चाहिँ हामीसँग नर्मल रेन्ज छ, त्यो रेन्जको आधारमा चाहिँ तपाईँहरू आफै पनि आइडेन्टिफाई गर्न सक्नुहुन्छ। त्यसपछि हामीसँग चक्रवर्ती हाबी ल कलेज छ, जसले चाहिँ गत वर्षदेखि चाहिँ एडमिसन गरेको छैन, लिएको छैन, केही कारणवश, इन्टरनल केही कारणवश, केही रिजनवश, केही इस्यु आएर। त्यसपछि हामीसँग ब्राइट भिजन ल कलेज छ, पूर्वाञ्चल युनिभर्सिटी कलेज अफ ल पनि छ विराटनगरमा, खोपा कलेज अफ ल पनि छ, लुम्बिनी बुद्धिस्ट युनिभर्सिटी पनि छ बुटवलमा, तुलसीपुर मेट्रो कलेज पनि छ दाङमा तुलसीपुरमा। अनि त्यसपछि राजर्षि जनक युनिभर्सिटी छ जनकपुरमा, मिड वेस्टर्न युनिभर्सिटी छ सुर्खेतमा, त्यसपछि फार वेस्टर्न युनिभर्सिटी छ महेन्द्रनगरमा, कैलाली मल्टिपल क्याम्पस केएमसी छ धनगढीमा, गण्डकी युनिभर्सिटी छ पोखरामा, पोखरा युनिभर्सिटी छ पोखरामा। त्यसपछि लिएर अहिले केही नयाँ युनिभर्सिटीहरू खुलेका छन् है, उता विराटनगरतिर केही नयाँ युनिभर्सिटीहरू पनि खुलेका छन् एक दुईवटा, त्योहरू पनि छ।